नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, आज यति बेला म काभ्रे प्लाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा छु। आजको विषयवस्तुमा मैले तपाईहरुलाई जानकारी गराउने छु पाँचखालमा तरकारी खेती कसरी हुने गर्दछ, यो तरकारी खेतीमा चुनौतीहरू के के छन्, साथै कुखुरा पालनमा के के चुनौतीहरू छन् र यसबाट कसरी चाहिँ हामीहरूले लाभ लिन सकिन्छ र सरकारी तौरबाट चाहिँ जति पनि कृषि व्यवसाय गर्ने अथवा चाहिँ कुखुरा व्यवसायीहरू हुनुहुन्छ उहाँलाई चाहिँ कस्तो किसिमको राहत आएको छ भनेर मैले तपाईलाई जानकारी गराउने छु। आज मैले तपाईहरूलाई दिनेश अधिकारी सर हुनुहुन्छ यहाँ, उहाँको मार्फतबाट जानकारी गराउनेछु। विषयवस्तुलाई अन्त्यसम्म हेर्नुहोला। आजको विषयवस्तुमा मैले कम्प्लिट जति पनि जानकारीहरू आवश्यक हुन्छ त्यो जानकारीहरू समावेश गर्ने प्रयास गर्नेछु र समावेश गरेको पनि छु। दिनेश सर नमस्ते, आरामै हुनुहुन्छ?
हस्, नमस्ते। ठिक छु।
अनि कसरी चल्दैछन् दिनहरू? अहिले त कोरोनाको महामारी विश्वभरि छ,
अब कोरोना त छ, विश्वभरि नै छ। अब कोरोना भए पनि हाम्रो व्यवसायमा, हाम्रो बजारीकरणमा त यातायातमा थोरै असर त गरिरहेको छ।
तपाईँलाई कतिको असर गर्यो यो कोरोना? हजुर,
रहे पनि हामी अब किसानको तर्फबाट बोल्दा किसान भइराख्दाखेरि हाम्रो खेतीबारीमा हेरविचार गर्ने, खेतीबारीमा जानलाई त त्यति असर गरेको छैन। अरू बजारीकरणमा चाहिँ थोरै थोरै चाहिँ असर यसले गरेको छ, थोरै थोरै गरेको छ।
अहिले कतिपय स्थानहरूमा कृषकहरूले उत्पादन गरेको टमाटरहरू, आफ्नो तरकारीहरू नष्ट गर्ने, त्यसलाई चाहिँ यतिकै छोडिदिने भइरहेको छ। यो बजार अभावको कारणले नै होला। तपाईँले त्यो भोग्नु परिरहेछ कि छैन?
त्यो हाम्रो पाँच खालको स्थितिमा केही समय, केही हप्ता त्यो स्थिति नै आयो।
यो जानकारी गराउनुहोस् कि तपाईँ यो तरकारी खेतीमा लागेको कति वर्ष जति भयो?
म यहीँको मान्छे हुँ, स्थानीय मान्छे नै यहीँ हो।
स्थानीय नै हुनुहुन्छ,
मेरो घर परिवार सबै, जग्गा जमिन सबै नै यहीँ हो, होइन?
यहीँ हो?
म विदेश गएको छैन, होइन?
हजुर।
मैले चाहिँ लगभग बजार के हो, अनि उत्पादन के हो, अनि कसरी उत्पादन गर्ने, कसरी नाफा गर्ने, आफ्नो जीवन कसरी उठाल्ने, परिवारलाई कसरी सक्षम बनाउने भन्ने सोच राखेदेखि नै मैले तरकारी खेती गरेको। लगभग 55-60 सालदेखि नै मैले तरकारी पनि गरेको छु। अनि मैले त्यसभन्दा अब त्यस पछाडि अब तरकारीले मात्रै कहिले बजार तलमाथि हुने, कहिले नबिक्ने अवस्थामा हुने गर्दाखेरि अब नेपालमा कुखुराको मासु अन्डा पनि माग छ भन्ने किसिमले अनि फेरि फर्म बनाएर यो भैँचालोभन्दा अगाडिदेखि, 72भन्दा अगाडिदेखि नै मैले लगभग 10 वर्ष जति भयो कुखुरा पनि त्यसमा साथसाथ गरिरहेको छु, फर्म पनि गरिरहेको छु।
अनि साथसाथै कुखुरा पालन पनि तपाईँले? ए, सँगै कुखुरा लैजानुभयो। स्पेसली तपाईँले कुन कुन तरकारीहरू खेती गर्ने गर्नुहुन्छ?
धेरै त हाम्रो आलु नै हो।
हजुर,
सबैभन्दा आलु चाहिँ जमिनमा जति जमिन छ, हाम्रो जति जमिन छ त्यो जमिनमा सबैमा आलु हुन्छ सिजनमा।
मोटामोटी कति टन आलु बनाउने गर्नुहुन्छ तपाईँले सिजनमा?
मोटामोटी हामीले एभरेज 70 किलोको 60 किलोको बोराको 600 बोरा जति मैले बेच्छु।
तपाईँ एक्लैले 600 बोरा आलु सिजनमा बेच्ने गर्नुहुन्छ।
600 बोरा जति सिजनमा बेच्छु।
अनि अहिले जसरी हामीले यहाँ भिन्डी देखिरहेछौँ, अनि यतातिर बोडी पनि देखिरहेछौँ, यो कसरी कति उत्पादन हुने गर्छ, कति जमिनमा लगाउनु भएको छ तपाईँले?
अब मैले अहिले चाहिँ अब हरियो तरकारीको रूपमा आलुभन्दा पछाडिको रूपमा अब केहीमा चाहिँ अब हाम्रो अब मकै पनि चाहियो, अब गाई पनि छ दुध खानको लागि, त्यसको लागि मकै केही जमिनमा छ र तरकारी चाहिँ लगभग 10 रोपनी जति जमिनमा चाहिँ हरियो तरकारी, भिन्डी भयो, काँक्रो भयो, अनि लामो बोडी भयो, तुने बोडी भयो, सिमी भयो, अनि खुर्सानी भयो, यी चाहिँ लगभग 10 रोपनीमा अहिले मेरो चलिरहेको छ, बजारमा गइरहेको छ।
यो तरकारीको बजार चाहिँ तपाईँले कहाँनिर, काठमाडौँमै हो कि बनेपा छ कि?
अब थोरै परिणाममा हुँदाखेरि त हाम्रो स्थानीयमा र बनेपामै हो, हाम्रो स्थानीय बजार भनेको बनेपा हो।
हजुर,
अलि धेरै धेरै भोल्युम हुँदाखेरि त सबै काठमाडौँ नै हो, काठमाडौँ, कालीमाटी, टुकुचा, मेन बजार काठमाडौँ नै हो।
जस्तै तपाईँले पाँचखालमा उत्पादन भएको तरकारीलाई काठमाडौँ पुर्याउनको लागि काठमाडौँको विभिन्न होलसेलरहरूसँग सम्पर्क गर्ने गर्नुहुन्छ कि उनीहरू आफै आउने गर्छन् कि के हुन्छ यसमा?
त्यो चाहिँ बजारको स्थिति अनुसार अलि अलि त्यहाँको होलसेलरहरूलाई अलिकति माग भए अनुसारले ल यहीँ आउनुहुन्छ, उहाँहरू यहीँ आउनुहुन्छ। अब बेसी आवश्यकता पऱ्यो भने अब छैन अलिकति त्यत्तिकै अब इन्डियाबाट पनि तरकारी आइरहेको छ, तर इन्डियाको भन्दा हामीले गरेको हाम्रो उत्पादन हामी त्यस्तै किसिमले विषादी राख्छौँ, खान योग्य हुने किसिमको विषादीहरू प्रयोग छर्छौँ।
उहाँहरूलाई बेसी आवश्यकता पऱ्यो भने तपाईँले कुरा जोडिहाल्नुभयो, पाँचखालमा त म्याक्सिमम् विषादी प्रयोग हुन्छ, अनि चाहिँ यहाँको विषादी प्रयोग हुनाले त्यहाँको मान्छेहरूलाई क्यान्सर पनि देखिने भनेर विभिन्न न्युज पोर्टलहरूमा मैले समाचार पढ्ने गर्थेँ केही समय पहिलादेखि नै। के हो यसको बारेमा बताउनुहोस् न।
अब यो चाहिँ मिडियाहरूको अब उत्पादन जहाँ हुन्छ त्यहाँ विषादी प्रयोग हुन्छ, गर्नुपर्छ होइन।
गर्नुपर्छ, नगरी हुँदैन त,
नगरी नहुने कुराहरू नगरी नहुने पनि छ। तर के छ भनेदेखि हाम्रो पहिला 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 परम्परागत रूपमा चलेको विषादीहरू र अहिलेको विषादीहरूमा धेरै फरक छ। अहिलेको विषादीहरू कस्तो विषादीहरू बजारमा आइरहेका छन् र हामीलाई पनि थाहा छ र हामीले पनि अरू नजानेको किसानहरूलाई भन्छौँ। र यो प्रचार कस्तो भइरहेछ भनेदेखि जुन विषादी छरेको 2 दिन पछाडि 24 घन्टा पछाडि खान योग्य हुन्छ। हामीले पनि त्यही हानिकारक हुँदैन, हामीले पनि त्यही विषादी छर्छौँ, त्यस्तै किसिमको जैविक विषादीहरू छर्छौँ।
स्वास्थ्यको लागि हानिकारक हुँदैन
हामी 2 घन्टा 4 घन्टा 6 घन्टा त्यसको अवधि पिरियड हुन्छ, त्यो अवधि पिरियडमा हामी तरकारी खान्छौँ। त्यस्तै किसिमको तरकारी, त्यस्तै किसिमको विषादीहरू प्रयोग गरेर हामी बजार पठाउँछौँ ताकि त्यसमा कुनै पनि विषादीको क्षण त्यो नष्ट भइसकेको हुन्छ, त्यस्तो प्रयोग गर्छौँ। अब पहिला पहिला चाहिँ त्यस्तो विषादीहरू उत्पादन थिएन, त्यसको असरहरू 2-3 दिनसम्म रहन्थ्यो, एक हप्तासम्म रहन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यो अफवाह चाहिँ फैलिरहेको। अब तपाईँहरूले मिडियाहरू कर्मीहरूले अब यसमा पनि अब यस्ता किसिमका विषादी आइसक्यो ताकि हामीले खानको लागि योग्य हुन्छ भन्ने किसिमको चाहिँ अब प्रचार चाहिँ गरिराख्नु आवश्यक छ।
मान्छेको हेल्थमा चाहिँ, त्यो तपाईँले पनि बताइसक्नुभयो। अनि तपाईँले जुन 10 रोपनी जमिनमा तरकारी लगाउनु भएको छ होइन, त्यो 10 रोपनी जुन जमिन छ नि, त्यस वर्षभरिमा कति बाली चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ?
अब बालीको स्थिति हेरेर हुन्छ। अब जस्तै अब मैले अहिले भिन्डी लगाइरहेको छु, यो मैले एकचोटि रोपिसके पछाडि यो 6 महिना, यो 40 दिनमा तयारी हुन्छ, टिप्न 44 हुन्छ र हामीले 5 महिना 6 महिनासम्म यसको हार्भेस्ट निकालिरहेका हुन्छौँ।
कति महिनामा रेडी है,
यस्तो हुन्छ। अब जस्तै यो बोडीहरू हाइब्रिड जातका बोडीहरू भयो, स्थानीय जातका बोडीहरू भयो, ती चाहिँ अलिकति छोटो छोटो समयमा हुन्छ, त्यो चाहिँ 2 महिनासम्म हामीले टिकेर निकाल्छौँ। अब त्यो बाली हेरेर हुन्छ। अब जस्तै आलु हामीले 90 दिनदेखि 100 दिनसम्ममा निकालिसक्छौँ, उग्छौँ।
रेडी भइसक्छ?
धान हामीले 100 दिनमा निकालिसक्छौँ होइन।
हजुर,
अब बाली हेरेर लगभग लगभग हाम्रो यो पाँचखालमा र हामीले चाहिँ सिजनमा 3 पटकसम्म बालीहरू लगाएर भित्र्याउँछौँ,
भित्र्याउनुहुन्छ।
एक वर्षको 3 पटकसम्म गर्छौँ।
धेरैजना जुन हाम्रो च्यानललाई चाहिँ धेरैजना दर्शकहरू हुनुहुन्छ जो देशदेखि हुनुहुन्छ, नेपालदेखि पनि हेर्ने गर्नुहुन्छ, विदेशदेखि पनि हेर्ने गर्नुहुन्छ। उहाँहरूले चाहिँ म्याक्सिमम् नेपालमा गइसकेपछि के गर्ने होला, कुन चाहिँ व्यवसाय सुरु गर्ने होला भनेर सोचिराख्नु भएको हुन्छ। अब उहाँहरूलाई पनि सहयोग मिल्ने गरी तपाईँले के जानकारी गराउनुहोस् भने, जुन 10 रोपनीको कुरा गरौँ यहाँनिर, त अरू पनि छ, तपाईँले अन्यत्र जमिनमा पनि गरिराख्नु भएको छ। 10 रोपनी जमिनमा चाहिँ तरकारी लगाएर अथवा सिजन अनुसारको बाली लगाइयो भने वर्षमा सरदरमा है, एक्ज्याक्टली त होइन, सरदरमा राम्रो बजार पाइयो भने चाहिँ कतिसम्म आम्दानी गर्न सक्छ एकजना कृषकले, किसानले?
अब 10 रोपनी जमिनमा उसले मेजरमेन्ट मिलाएर तरकारी बाली लगाउँदाखेरि, खाद्यान्न बाली लगाउँदाखेरि अथवा अब हाम्रो अथवा फलफुल नै लगाउँदाखेरि पनि 10 रोपनी जति जमिनमा एउटा किसानले अब बजारको स्थिति कहिले तलमाथि तलमाथि भइरहेको छ, अब यो नभए पनि सरदर व्यावसायिक किसिमले लगाइराख्ने, उत्पादन गरिराख्ने, अलिकति आधुनिक तर्फबाट जाने, त्यसलाई विषादीहरू छर्ने, रोग किराको नियन्त्रण गर्ने, त्यसो गर्दाखेरि पनि न्यूनतम पनि एकजना किसानले 10 रोपनी जति जमिनमा लगाउँदाखेरि उसले 15 लाख जति निकाल्न सक्छ, वार्षिक 15 लाख जति निकाल्न सक्छ, सबै खर्च निकाल्न सक्छ।
सबै खर्च कटाएर फाइदाको कुरा गर्नुभयो। 10 रोपनी जमिनमा खेती गर्नको लागि के बाहिरी मान्छे आवश्यक हुन्छ त, रहन्छ त?
अब आधुनिकीकरण गऱ्यो भनेदेखि थोरै एक दुईजना मान्छे चाहिन्छ। अब परम्परागत नै अब कुटो कोदालो नै गऱ्यो भनेदेखि त अब मान्छे लेबरहरू धेरै चाहिन्छ।
हजुर
अब अहिले हामी आधुनिकीकरणमा जाँदैछौँ।
हजुर
अब जमिन एकै दिनमा चाहिँ जोत्ने, खनजोत गर्ने, त्यस्तै किसिमले बाली नियन्त्रण गर्ने, झारहरू नियन्त्रण गर्ने, अहिले चाहिँ त्यस्तै किसिमका रसायनिक विषादीहरू आइरहेछ।
हजुर, जोत्ने, रेडी गर्ने।
त्यो छर्ने बित्तिकै सबै जाने।
हजुर
अब धानमा पनि झारहरू नआउने प्रविधिहरू आइरहेछ, अब टिप्ने प्रविधिहरू आइरहेछ, आलु खन्ने ग्रेडिङ गर्ने प्रविधि आइरहेछ।
हजुर
त्यसो गर्दाखेरि हामी त्यसरी जायौँ भने चाहिँ अब मेजरमेन्ट चाहिँ गर्नुपर्छ।
हजुर,
अब साधारण एक दुईजनाले नै त्यो 10 रोपनीको कभर गर्न सक्छ। अब टनेलको सिस्टम आइरहेछ, अब ग्रिन हाउसको आइरहेछ, एउटै उसमा अब 15 किलो 16 किलोसम्म टमाटर हामीले नै निकालिरहेछ टनेलमा एउटा बोटमा।
एउटा बोटमा है। तरकारी खेती गर्दाखेरि निराश हुनुपर्ने एकदमै निराशता आउनु भोग्नुपर्ने चाहिँ कुनै सिचुएसन छन् कि छैनन्? आए कि आएनन्?
अब त्यस्तो आउँछ, त्यस्तो आए पनि कसैले रोगले नियन्त्रण खराब गरिदिन्छ, कहिले चाहिँ अब असिना पानीले चाहिँ अब वातावरणले खराब पारिदिन्छ।
तपाईँले
त्यस्तो गर्दाखेरि पनि निराशता आउने हामीले राख्नु हुँदैन, उत्पादनलाई निरन्तरता दिइराख्नुपर्छ। त्यसो गर्दाखेरि अब कुनै सिजनमा कुनै एउटा बाली नष्ट होला, त्यो पनि एभरेजको हाम्रो वार्षिक कार्यतालिका बनाएर काम गऱ्यो भनेदेखि त्यो हामी सफल हुन्छौँ नै।
अहिलेसम्म तपाईँले त्यसरी निराश हुनुपर्ने अवस्था भोग्नु भएको छ?
अब कहिले कहिले हुन्छ, तर निराश भए पनि त्यसभन्दा पछाडि उत्पादन भएका चिजहरू र बजारीकरण हामीले बोटहरूमा फलेको हेर्दाखेरि खुसी हुन्छौँ। मेरो परिवार राम्रोसँग चलिरहेछ, आनन्द भइरहेछौँ, हामी सबै खुसी छौँ।
कुखुरा पालनतिर लागौँ। धेरैजसो अहिले म नेपालको विभिन्न जिल्लामा पुग्ने गर्छु, मोटामोटी 50-55 जिल्लामा म पुगेको छु। त्यहाँको कृषकहरूसँग मैले यस्तै कार्यक्रमहरू गर्दै जान्छु। धेरैजसोले चाहिँ कोही अन्डा दिने कुखुरातिर, कोही कोइलर कुखुरातिर, कोही चाहिँ लोकल कुखुरातिर, अहिले चाहिँ कडकनाथ लगायतका विभिन्न प्रजातिका कुखुराहरू छन्, त्यतातिर हुनुहुन्छ। भन्नको मतलब ब्रोइलर कुखुरातिर चाहिँ हुनुहुन्न। तपाईँ किन ब्रोइलर कुखुरातिर? यो त धेरै रिस्क छ भन्छन् नि।
जहाँ रिस्क हुन्छ त्यहाँ गेम पनि राम्रै हुन्छ होइन। जुन व्यवसायमा रिस्क बेसी हुन्छ त्यसमा लगानी पनि धेरै हुन्छ, कहिले प्रफिट पनि धेरै हुन्छ। ब्रोइलरको भनेको अब मान्छेलाई सबभन्दा प्रोटिन चाहिन्छ, मानवलाई प्रोटिन चिजमा सबभन्दा सस्तो खालको प्रोटिन नै हामीले कुखुरा, ब्रोइलर कुखुराको मासुमा पाउँछौँ र धेरै पाउँछौँ र सस्तो पनि पाउँछौँ।
हजुर,
त्यही भएर बजार, ब्रोइलर कुखुराको बजार एकदमै छ।
होइन, बजारमा भन्न त अहिले के भन्छन् भने ब्रोइलर कुखुरा र आलु एउटै एउटै हो भन्ने पनि गर्छन्, होइन?
अब आलु र ब्रोइलर कुखुराको लागि त जान्न मिल्दैन। उत्पादन अब अहिले किसिमको नयाँ चाहिँ जमानामा नयाँ टेक्नोलोजीमा हामी 40 दिनमा 35 दिनमा 2 किलो 500
2.5 किलो।
2.5 किलो निकाल्छौँ, 35 दिनमा निकाल्छौँ।
हजुर हजुर
अब आलुमा पाउने तत्त्व ब्रोइलर कुखुरामा पाउने भिटामिन्स मिनरल्सहरू फरक छ होइन।
हजुर।
अब मान्छेको लागि स्वास्थ्यवर्धक पनि छ, सेतो मासु भन्छ यसले चाहिँ, अब युरिक एसिडदेखि सेतो मासुमा पर्छ होइन।
सेतो मासुमा पर्छ ब्रोइलर? हजुर,
अब अरू रोगीहरूले पनि खान मिल्ने किसिमको मासु भयो।
खान मिल्ने
अनि बजार पनि स्थानीयदेखि लिएर यो ठुल्ठुला अब लेबर मान्छेदेखि लिएर एकदम स्ट्यान्डर्ड मान्छेसम्म ठुल्ठुला होटेलहरूमा पनि ब्रोइलरको मासु खान्छ होइन। त्यो भएर अनि यो उत्पादन पनि छिटो हुन्छ। यो 40 दिनमै यो उत्पादन भइकन बजार गइकन आफ्नो कारोबार त्यो लटको सकिन्छ।
सकिन्छ,
त्यो कारणले पनि ब्रोइलरमा म खुसी छु।
होइन? तपाईँले चाहिँ चुनौती खासै छैन जस्तै कुरा गर्नुभयो, के के छन् यसमा?
होइन, चुनौती त छ, अब चुनौती छ।
चुनौती पनि होला नि, त्यो पनि बताउनुहोस् न।
अब विभिन्न किसिमले अब कहिले अब प्राकृतिक दैविक प्रकोप आउँछ, जस्तै 72 सालमा हाम्रो कति किसानहरूको खोर भत्कियो, कति किसानहरूको चल्ला नष्ट भयो। अब
ठिकै छ, त्यो चाहिँ एउटा एक्सेप्सन, अपवादको रूपमा भयो।
कहिलेकाहीँ अहिले कहिलेकाहीँ अलि महामारीको रूपमा आउँछ।
अन्य चुनौतीहरू
अब बर्ड फ्लू जस्ता रोगहरू, रानीखेत जस्ता रोगहरू होइन, सिआरडी जस्ता रोगहरू त्यस्ता आउँछ। अनि त्यसले गर्दाखेरि एकै दिनमा सबै कुखुराहरू मर्ने स्थितिमै हुन्छ, 24 घन्टाभित्रमा डम्पिङ गर्नुपर्ने हुन्छ। त्यस्ता चुनौतीहरू पनि छन्। त्यसलाई चाहिँ अब त्यो कसरी रोग लाग्यो, के गरौँ, त्यसको व्यवस्थापन जैविक विविधता अपनाएर उत्पादन गऱ्यो भनेदेखि राम्रो हुन्छ। यसको बजार राम्रो छ, कमाइ पनि राम्रै हुन्छ।
होइन, बजार पनि त गाह्रो छ, जटिल छ भन्छन् नि बजार व्यवस्थापन पनि। अनि कुखुरा बिचबिचमा धेरै मर्छ भन्छन्, के छ तपाईँले त्यस्तो भोग्नु भएको छैन?
अब यस्तो कुखुरा अब जीव भएको चिज अब मर्छ, अलिअलि मर्छ। यो 10% मर्दाखेरि पनि किसानलाई कुखुराको 10% मर्दाखेरि पनि अब त्यो चाहिँ त्यति फाइदा नहुने हुँदैन, फाइदै हुन्छ।
फाइदा,
अब त्यसको बजार छ, ब्रोइलर कुखुराको मासुको बजार।
बजार व्यवस्थापन कतिको जटिल छ? इन्डियादेखि पनि मासुहरू आयात हुने गर्छ भनेर, अनि नेपालको म विभिन्न स्थानमा पुग्ने गर्छु, त्यहाँनिर चाहिँ बजार पाइएन, बजार अभाव भयो भन्ने गरेको मैले सुन्न पाउँछु। यो समस्या कहाँनिर छ? तपाईँलाई कस्तो लाग्छ?
समस्या ठुला ठुला व्यवसायहरूमै छ। हामी त सानो किसिमको व्यवसायमा पर्छौँ, सानो उत्पादन गर्ने हुन्छौँ, जहाँ चाहिँ नेपालको बजारलाई दुई तिनवटा ठुल्ठुला फिडहरूले, दुई तिनवटा ठुल्ठुला फर्महरूले नै नियन्त्रण चाहिँ यसमा गर्छन्।
एकाधिकार छ हजुर,
एकाधिकार छ। कस्तो भनेदेखि आफ्नो उत्पादन हुँदाखेरि बजारमा अलिकति सर्टेज जस्तो गराउने होइन, आफूले फर्ममा कुखुरा छैन भनेदेखि
क्राइसिस ल्याइदिने। हजुर,
अलिकति खुल्ला गरिदिने त्यस्तो किसिमको चाहिँ छ।
हजुर, कसैको चङ्गुलमै छ अझै पनि बजार।
छ त्यस्तो चाहिँ केही दुई चारजना व्यक्तिहरूको उसमा अब छ। त्यसो गर्दाखेरि साना व्यवसायहरूलाई चाहिँ मार्का चाहिँ अलिअलि यो व्यवसायमा थोरै परेको छ। अब एउटै फर्मवालाले 1 लाख 2 लाखसम्म हप्तामा कुखुरा निकालिदिन्छ। अब त्यो अवस्थामा उनीहरूको दाना पनि हुन्छ, उनीहरूको चल्ला पनि उनीहरूकै हुन्छ। उनीहरूको त्यस्तो ठुलो भोल्युममा गर्दाखेरि हामीहरूको तुलनामा लगानी पनि कमै हुन्छ। त्यसो गर्दाखेरि चाहिँ कुनै समयमा चाहिँ त्यस्तो निकाल्छन् र उनीहरूले थोरै भएको बेलामा उनीहरूको ठुल्ठुलो ठुल्ठुलो लाखौँ किलो अट्ने, 2 लाख किलो अट्ने कोल्डरुमहरू हुन्छ। अब त्यो सस्तो भएको बेलामा कोल्डरुममा ठ्याक्कै राखिदिन्छ। अनि
यो कृत्रिम तरिकाको अभाव चाहिँ सिर्जना गर्दैछ।
कृत्रिम अभाव चाहिँ त्यो चाहिँ यो व्यवसायमा छ, अन्डामा पनि छ, ब्रोइलर कुखुरामा पनि छ, त्यस्तो चाहिँ छ।
यसको समाधान चाहिँ के, तपाईँलाई के लाग्छ?
अब यसको समाधान त अब न्यूनतम मासुजन्य पदार्थहरूको अन्डाको न्यूनतम मूल्य सरकारले राज्यले तोकिदियो भनेदेखि अनि सानो व्यवसायहरूलाई पनि त्यो व्यवसायमा हौसला चाहिँ हुन्छ।
सरकारले ठुलो व्यवसायसँग प्रतिस्पर्धा गर्नु परेन।
प्रतिस्पर्धा अब उसले बजारमा गयो भनेदेखि त्यही मूल्यमा गयो, गएन भने सरकार छ नि हाम्रो किनिदिने त भन्ने कुरो एउटा आधार हुन्छ। त्यो चाहिँ अब हामी जस्तो फार्महरूलाई चाहिँ अलिकति अप्ठ्यारै परे हुन्छ।
अनि तपाईँले गाई पनि पाल्नु भएको छ नि, त्यो गाई घरमै दुध
अब गाई चाहिँ व्यावसायिक रूपमा पालेको छैन, एउटा छ। अब त्यो चाहिँ हामीसँग त मकै हुन्छ, हामीसँग घाँस हुन्छ, हामीसँग धानको पराल हुन्छ। अब ती खेर गएका चिजहरूलाई सदुपयोग हुन्छ र आफैले दुध खानको लागि चाहिँ एउटा गाई राखेको छ, पालेको छ।
आफूलाई पनि बेसी हुन्छ कि दुध?
अब कहिलेकाहीँ बेसी हुन्छ, अब थोरै थोरै भयो भने बजार पठाइन्छ, नत्र व्यावसायिक हिसाब चाहिँ गाई छैन।
ओके, तपाईँको कति रोपनी जमिनमा तरकारी खेती गर्नुभएको छ अहिले? तरकारी अथवा मकै कति रोपनी छ?
अहिले चाहिँ मेरो 13 रोपनी छ।
हजुर,
13 रोपनीमा 10 रोपनीमा चाहिँ तरकारी छ, 3 रोपनी चान्चुनमा चाहिँ मकैहरू छ।
ओके, 10 रोपनी जमिनमा यता तरकारी खेती गर्नुभएको छ, यता 4500 5000 कुखुरा चाहिँ राख्नुहुन्छ होइन? अनि यो गर्नको लागि को को हुनुहुन्छ तपाईँहरू? कि कसैलाई हायर गरेर राख्नु भएको छ कि कर्मचारीहरू?
अब तरकारीको सिजनमा हायर गर्नु पर्दैन, हाम्रो ज्यालादारीमा मान्छेहरू आउनुहुन्छ अनि उहाँहरूलाई ज्यालादारीमा हामीले काम लगाउँछौँ।
हजुर,
अनि अब कुखुराको अलि पिक सिजनमा छ भनेदेखि हामी मान्छे बोलाउँछौँ, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई पनि रोजगार हुन्छ।
जति पनि नवआगन्तुक हुनुहुन्छ जसले कृषि व्यवसायमा आउन चाहनुहुन्छ अनि यो कुखुरा पालन गर्न चाहनुहुन्छ, उहाँलाई चाहिँ बताइदिनुहोस् न कसरी चाहिँ सुरु गर्ने होइन, यो व्यवसाय कसरी सुरु गर्ने, यसका चाहिँ चुनौती के छन्, यसका फाइदा के छन्, विस्तृतमा बताइदिनुहोस् न।
अब कृषि गर्दाखेरि अब उत्पादन गऱ्यो व्यवसायीकरणमै जानुपर्छ। हामीले परम्परागत रूपमा गयो भनेदेखि हामीले उत्पादन गर्न सक्दैनौँ, त्यसको हामी प्रतिस्पर्धा धेरै छ।
हजुर, सम्भव नै छैन,
हाम्रो अब चीन र भारत धेरै ठुल्ठुला देशहरू छ, अब उहाँहरूको प्रतिस्पर्धामा पनि हामीले गर्नुपर्ने हुन्छ होइन।
जानुपर्ने हुन्छ,
हामीले आधुनिकीकरण गर्नुपर्छ, थोरै जमिनमा धेरै उत्पादन गर्ने किसिमको प्रविधि अपनाउनुपर्छ।
प्रविधि अँगाल्नु पर्यो।
त्यसो गर्दाखेरि हामी उत्पादन गरेर हाम्रो परिवार, हाम्रो समाज हामी उन्नति हुन सक्छौँ।
यसमा अहिलेसम्म यो जानकारी गराउनुहोस् कि तपाईँले लामो समयसम्म यो पेसामा हुनुहुन्छ होइन, व्यावसायिक तरिकाले गर्नुभएको छ, यसबाट तपाईँ चाहिँ कतिका सन्तुष्ट हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
अब म खुसी नै छु, खुसी।
कस्तो भने नढाँटी बताइदिनुहोस्, किनकि अहिले मेरो च्यानलमा स्पेसल्ली आउने धेरैदेखि विदेशदेखि हुनुहुन्छ, आम नेपाली दाजुभाइहरू हुनुहुन्छ। सर मलाई चाहिँ यो विषयवस्तुको बारेमा जानकारी गराउनुहोस्, त्यो विषयवस्तुको बारेमा जानकारी गराउनुहोस्, कृषिको बारेमा भन्ने गर्नुहुन्छ। सबैलाई सहयोग पुग्ने गरी कृषि पेसामा कृषिलाई चाहिँ व्यावसायिक तरिकाले अपनाउन चाहने जति पनि युवाहरू हुनुहुन्छ, जति पनि व्यक्तिहरू हुनुहुन्छ, अनि यो कुखुरा पालनलाई अँगाल्न चाहने जति पनि हुनुहुन्छ, उहाँहरूलाई बताइदिनुहोस् तपाईँले अहिलेसम्म चाहिँ त्यस्तो नैराश्यता भोग्नु पर्यो अथवा उहाँहरूले भोग्नु पर्ला कि नपर्ला, के छ?
अब नैराश्यता त भइरहेको छ, यसमा कहिलेकाहीँ भइरहेको छ र पनि कस्तो हुन्छ भनेदेखि म यसैमा लाग्छु, यसैमा म दिलो ज्यान लिएर आफ्नो क्षमताले भएसम्म लाग्छु र व्यवसायीकरण गर्छु भन्दाखेरि त्यो मान्छे खुसी नै हुन्छ।
त्यसको वर्षभरिको ट्रान्जेक्सनको हिसाब गर्दाखेरि त्यसले घाटामा जाँदैन र अरू व्यवसायमा भन्दा लगानी पनि कम हुन्छ होइन।
ट्रान्जेक्सनको हिसाब गर्नु पर्यो, घाटामा जाँदैन।
अब अनि अब फार्म कुखुराकै पोल्ट्री फार्म गर्दाखेरि पनि अब त्यसमा नयाँ मान्छेहरू आउनुहुन्छ भनेदेखि त्यसबारेमा सबै सानो सानो कुराहरू जान्नु आवश्यक हुन्छ।
ठिकै छ, हामी
त्यसमा सानो सानो कुराहरूले पनि धेरै अप्ठ्यारो पार्छ। अनि त्यो व्यवसायभित्र छिरेर हेर्दाखेरि हेरेर आफूले लगानी गऱ्यो भनेदेखि मुनाफा गर्न सकिन्छ। त्यसमा बाहिर गएर काम गर्नु आत्तिहाल्नुपर्ने अवस्था छैन।
आत्तिहाल्नुपर्ने अवस्था चाहिँ आउँदैन। ठिकै छ, हामी विषयवस्तुको अन्त्य अन्त्यतिर छौँ होइन। यो तपाईँले यसरी चाहिँ यो कृषि जुन यो व्यवसायमा हुनुहुन्छ मानौँ न, यसमा सरकारी राहत, सरकारले त कृषिमा भयङ्कर बजेटहरू छुट्याइराखेको हुन्छ नि, तपाईँले कतिका लाभ लिनुभयो कि लिन सक्नुभयो कि सक्नु भएन कि, कतिको जटिल छ कि यो पाउन सहज छ कि के छ?
अब यो पाउन यथार्थमा भन्दाखेरि त्यति जटिल पनि छैन, त्यति सहज पनि छैन है।
हजुर,
अब राहत त धेरै किसिमका राहतहरू हुन्छन्, धेरै प्रोजेक्टहरू लागिरहेका छन्, यसमा धेरै किसिमका मान्छेहरू लागिरहेका छन्। अब सरकारको खरबौँ खरबौँ पैसा छुटिरहेको छ, तर एक्चुअल मान्छेसँग चाहिँ आउन सकेका छैन।
एक्चुअल मान्छेसँग पुग्छ कि पुग्दैन, तपाईँसँग पुग्यो कि पुगेन, कारण के जस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ त्यो माथि माथि नै त्यो अड्किँदै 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 आए पछाडि त्यो साह्रै निम्न रकम आउँछ, त्यसमा किसानले वास्तै गर्दैनन्। त्यो त्यो त्यतापट्टिको झन्झट, त्यतापट्टिको प्रोसेस लाग्नुभन्दा अब त्यो म यत्तिकैमा ठिक छु, आफै परिश्रम गर्छु भन्ने जस्तो लाग्छ। माथि चाहिँ धेरै ठुलो रकम छ, त्यो तल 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 आउँदाखेरि त्यो न्यूनतम हुन्छ र बजारभन्दा पनि हामीले बजारमा किन्नु भन्दाखेरि पनि उस्तै उस्तै जस्तो पर्न खोज्छ।
हजुर,
त्यसो भएपछि त्यो मतलब राख्दैनन् मान्छेहरूले। किसानले अहिले आकर्षण नभएको पनि त्यस्तो हो। डाइरेक्ट त्यो चाहिँ जति बजेट हुन्छ डाइरेक्ट किसानकोमा डाइरेक्ट आउने किसिमको संयन्त्र त्यस्तो किसिमको।
एउटा संयन्त्र छ। सरकारबाट तपाईँले के अपेक्षा राख्नुहुन्छ?
मैले मात्रै होइन, आम किसानहरूले, आम फर्महरूले, आम फर्मका मान्छेहरूले अपेक्षा के छ भनेदेखि सरकारले एउटा जुन चिजको पनि जुन उपजहरू पनि एउटा न्यूनतम मूल्य तोकिदियोस्, ताकि त्यो किसानको एउटा उत्पादन गर्नलाई 1 किलो उत्पादन गर्नलाई कति लागत लाग्छ, त्यो लागतको न्यूनतम मूल्य सरकारले तोकिदियोस्।
हजुर,
हाम्रो अपेक्षा, हाम्रो आकाङ्क्षा र हाम्रो सोचाइ पनि सबैको एउटा मूल्य राखिदियोस्।
समग्र सबैको लागि एउटा मूल्य निर्धारण गरिदियो भने
अब जस्तै एउटा टमाटर उत्पादन गर्न कति लाग्छ त्यसको वैज्ञानिक आधारहरू तयार पारिदियोस्, विज्ञहरू राखेर, किसानहरू राखेर, बजारको उपभोक्ताहरू राखेर त्यसो गरिदियोस् र न्यूनतम मूल्य त्यसको राखिदियोस्। 10 रुपियाँ हुन्छ, 15 रुपियाँ हुन्छ, 12 रुपियाँ हुन्छ, 13 रुपियाँ हुन्छ, त्यो राखिदियोस्।
हजुर
त्योभन्दा बेसी उत्पादन, त्योभन्दा बेसीमा किसानले जहाँ पनि बेच्न सकोस्, त्यो मूल्य चाहिँ हामीसँग छ है भन्ने कुरो हामीलाई चाहिँ त्यो ढुक्क होस्, ताकि यसमा ल उत्पादन गरो गरो बिक्री हुँदैन भन्ने कुरो चाहिँ किसानहरूमा त्रास नआओस्, न्यूनतम राखिदियोस्।
त्रास चाहिँ भएन।
त्यो चाहिँ त्यसो भयो भने चाहिँ
यसमा चाहिँ कस्तो राहत त दिइराखेको छ होइन, सरकारले राहत त दिइराखेको छ कि पाउने नपाउने एउटा कुरा भयो होइन।
त्यही त। अब त्यो बिमाहरूको कार्यक्रम छ, अब त्यो बिमाहरूको कार्यक्रम नै यही हो संयन्त्र, यही हो व्यवस्थापन, कर्मचारी यस्तै
अब यो राहतभन्दा पनि बजार व्यवस्थापनतिर पनि सरकारले कति ध्यान दिनुपर्छ, एकदमै ध्यान दिनुपर्ने छ कि
ध्यान दिनुपर्छ, धेरै नै ध्यान दिनुपर्छ। बजारीकरण ध्यान दिनु पर्यो। अब अहिले भइहाल्यो कति स्याङ्जातिर कति टमाटरहरू पोखेको त्यसो त्यस्तो अवस्थामा सरकारले लगेर एउटा उद्योगलाई दियोस्, उसले समन्वय गरिदियोस्, उसले एउटा चाहिँ प्रोसेसिङ गरेर चाहिँ त्यस्तो गरिदियोस्, उद्योगहरू खोल्नलाई सरकारले दियोस्, ग्रेडिङ प्याकिङ गर्नको लागि त्यस्तो किसिमको चाहिँ संयन्त्र दियोस्, ताकि बाहिर जाओस्, हाम्रो खाडी मुलुकहरूमा हाम्रो उत्पादनहरू तरकारीहरू जाओस्।
अनि ससहरू बनाओस् संयन्त्रको चाहिँ। हस्त दिनेश सर, तपाईँले जुन समय दिनुभयो, मैले पनि तपाईँबाट धेरै कुरा सिक्ने अवसर पाएँ। आशा छ जति पनि दर्शक महानुभावहरूले अहिले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि धेरै कुराहरू बुझ्ने अथवा सिक्ने मौकाहरू पाउनुभयो होइन। यदि कसैले पनि तपाईँलाई कुखुराको लागि अथवा तरकारीको लागि विभिन्न विषयको लागि सम्पर्क गर्न चाह्यो भने कुन नम्बरमा सम्पर्क गर्न सकिन्छ तपाईँलाई, कसरी गर्ने?
अब मैले भ्याएसम्म मैले जानेसम्म र मेरो फर्ममा देखे अनुसारले म जहिले जुनसुकै बेला पनि जोसुकै किसानहरू पनि आउनुभयो भनेदेखि मैले उहाँहरूलाई नयाँ किसिमको व्यवस्थापन कसरी गर्ने, तरकारीको व्यवस्थापन गर्ने, खोर बनाउनको लागि खोरको स्टाचर कसरी चाहिँ तयार पार्ने, अनि कुन बेलामा कुन भ्याक्सिनहरू दिने, कुन औषधिहरू चलाउने, ती कुराहरू चाहिँ जहिलेसुकै पनि मलाई सम्पर्क गर्न पनि सकिन्छ, मलाई भेट्न पनि सकिन्छ, मलाई फोनबाट मलाई कुरा पनि गर्न सकिन्छ।
स्ट्रक्चर, प्राविधिक सल्लाह,
उहाँहरूलाई जहिलेसुकै मैले जाने अनुसारले, मैले अनुभव भए अनुसारको उहाँहरूलाई जहिले पनि म दिन सक्छु। म फोन नम्बर पनि दिन सक्छु।
तपाईँको फोन नम्बर जानकारी गराइदिनु।
मेरो फोन नम्बर म दिनेश अधिकारी, पाँचखाल वडा नम्बर 3 मा बस्छु। मेरो फोन नम्बर 9841 092 030।
ठिकै छ। अरू केही छ तपाईँले दर्शक महानुभावहरूलाई भन्न चाहेको कुराहरू, केही छुटेको कुराहरू?
अब कति दर्शकहरू तपाईँको यो च्यानल हेरेर जिज्ञासा उठिरहेको होला, म कुखुरा फार्म गर्छु, म तरकारी खेती गर्छु,
तर अझै पनि चाहिँ कौतूहल त नमेटिएको हुनसक्छ
त्यस्तो छ भनेदेखि उहाँहरूको जिज्ञासाको लागि म जहिले पनि तयार छु। जहिले पनि म आफ्नो सिकेको सिप र आफूले अनुभव गरेकोहरू जहिले पनि बताउन सक्छु र यसको बजार कुरो यो छ, यो सिजनमा यसको बजार यो हुन्छ भन्ने कुरो, सबै कुराहरूको बारेमा जानकारी दिनलाई म दर्शकहरूलाई जहिले पनि म तयार छु।
सबै कुराको बारेमा जानकारी। हस् त, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।